र एउटा महत्त्वपूर्ण काम के भएको छ भने महात्म्य मैले त्यो जे लेखेको छ त्यति सुनाएँ, त्यहाँ अन्तकथा गर्ने भाषामा बोलेका थिइनँ। जे लेखेको छ त्यसको मैले जति जाने त्यसको व्याख्या गरेको थिएँ संस्कृतको नेपाली। त्यहाँ के लेखेको छ भने दशम स्कन्धको खिरको पायसद्वारा हवन गर्ने भनेर त्यही भन्थे। त्यो चाहिँ हाम्रो फलारी बाबाको हृदयमा परिया रहेछ। दशम स्कन्धको पाठ आएपछि 5 दिनमा त ल अब यो हवन गर्ने र पाठ सुन्ने भनिहाल्नु हो। यो सबैभन्दा ठुलो यज्ञ भएको छ अहिले यज्ञको। यो असाध्यै लाभ मानेको छ यसलाई मैले मेरो हृदयले। र विशेष हाम्रो ऋषि गुरुले अहोरात्र खटेर आफू स्वयं कथावाचक हुनुहुन्छ अनि र पनि सबै कुछ गरेर पाठ गरेर हाम्रो कुराहरू भजन कीर्तन सुख दुःख खाइपी सबैमा ख्याल नगरेर गुरुले गर्नुभयो। हाम्रो सानो भाइ गुरु, हाम्रो गणेश गुरुजी, के अरे नाम भन्छ नि त कति सुदीपजी, हाम्रो विष्णु गुरु, अनि हाम्रो सावित्री आमा, उहाँ विराटनगरकी हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ। भान्सामा हाम्रो बहिनी ऋषि भाइ, अनि हाम्रो शान्तिजी, हाम्रो माताजी, हाम्रै आमा, मेरो आमा पूर्णकला आमा, विशेष गरेर भाउजू हाम्रो छायादेवी भाउजू असाध्यै सङ्केत बुझेर काम सेवा गरिरहनु भएको छ। यो यज्ञको प्रभावले छोरी नानीलाई, कान्छालाई, छोरालाई, जेठो छोरालाई, दिपेशलाई, दिपसलाई, दिपालाई भगवानको ठुलो कृपा बर्सिरहेको होस्। परिवारमा भगवान दाहिने भएर अझै उत्साह, अझै अझै दान्तेहरू थपिँदै जाउन्, मनमा भगवत उत्साह भरिरहेकोस्, सधैँ यज्ञ ज्ञाति गर्न मन लागिरहेकोस् र पारिवारिक परिवारमा सबैभन्दा ठुलो मिलनको कामना भगवानसँग मैले गरेको छु, प्रार्थना गरेको छु। श्रीमान श्रीमतीको मिलन, परिवारको मिलन, दिदी बहिनीहरूको मिलन, हामी सबैको मिलन नै यो यज्ञको सफलता हो। दिदी बिनाजुहरू आउनुभयो, टाढा टाढाबाट आफन्तजनहरू आउनुभयो, हामीलाई भक्तहरू आउनुभयो, कतिले त 1-2 हजार भए पनि रसितै पनि काटेर आश्रमलाई पनि केही न केही दिइदिनु भयो। यी यहाँ हामीले कति काम पुडीहरू मचेडीका आमा समूहले यति धेरै गर्नुभयो, यो असाध्यै हृदयमा मैले राखेको छु। हामी र सबैका तर्फबाट सबैलाई जय जयकार छ। कसैलाई खाना दिन सकिएन होला, पिरो बनाइयो होला, अमिलो बनाइयो होला, मिठो भएर होला, कसैलाई धेरै दिइयो होला, कसैलाई सोध्दै सोधिएन होला, जे जे भयो यो सबै भगवानको नाम मात्र हो। त्यसो भएर त्यो कुरालाई मात्र बोक्ने। यो यज्ञ हाम्रो फलारी बाबा, हाम्रो डोलराज दादा, भाउजू छायादेवीको मात्र नभएर यो रगत म उहाँहरूकै रगतबाट म जन्मेको, त्यसो भएर यो पनि मेरो पनि यज्ञ हो, त्यसो भएर म पनि यसको कर्ता हुँ। त्यही किसिमले मैले धेरै कथा पाठभन्दा पनि व्यवस्थापनमा कमी कमजोरी हुन्छ कि भनेर म लागिरहेँ। त्यसका लागि म आयोजक परिवारलाई, हाम्रो दाईसँग हजुरले चाहेका बेलामा हामी उपस्थित हुन सकियो सकिएन, हामीले हजुरको हृदयले खोजेको जस्तो भयो भएन है, यही बेलामा म क्षमा माग्छु। किन भन्नाले कति कुराहरू, प्रविधिका कुराहरू, अनि पछिसम्मका कुराहरू, संस्थागत कुराहरू, भोलि बिहान पनि सबै कुराहरू समेट्न पर्ने कुराहरू भयो हुनाले म बाहिर बाहिर अलि बढी हुन पर्यो, योपालि मलाई पनि महसुस भइराखेको छ। तर हाम्रो ऋषि गुरु असाध्यै कथावाचकैका रूपमा सन्त भएर हामी सबैको कर्ताहरूको हाम्रो सबैको मन जित्नु भएको छ। त्यसो भएर ऋषि गुरुले गरेको नै म पनि कर्ता भएर सुनेको हुँ भन्ने मैले बुझेको छु। र यिनै शब्दावलीसहित अब भागवतजीमा सर र तिल चढाएर पूर्णाहुति गरेपछि हामीले नेत्र खोल्ने बेलामा पुगेका छौँ र यज्ञको समापन मूल गणेशजीलाई टीका लगाएपछि हामीले आदरणीय दाईको, हाम्रो फलारी बाबाको यो व्रत पनि पुरा गर्नुपर्छ। आज नै उहाँलाई हवनको शेष खिर नै उहाँलाई हामीले प्रसाद ग्रहण गराएपछि यो यज्ञ हामीले पुरा गर्छौँ। आदरणीय मेरो दाहिने हात भने पनि, संस्थाको सबै कुछ भने पनि आदरणीय हाम्रो गोविन्दजी, गोविन्द घिमिरेजी काभ्रेदेखि आएर हेर्नु श्रद्धाका साथमा।
भित्र मलाई असाध्यै दुःख भयो, तपाईँ आउनु पर्यो भनेपछि हाम्रो संस्थाको यो आमा आश्रमको सञ्चालक समितिको केन्द्रीय सदस्य सुझाव सल्लाह सबै उहाँबाट आउँछ। र आदरणीय हाम्रो बाबुराम अर्यालजी अहिले कता जानुभएको छ, उहाँलाई मेरो विशेष सम्मान छ। मेरो आमा आउनु भएको छ, आदरणीय धनकला पोखरेल आमा, धनमाया पोखरेल आमा रामपुरदेखि आउनु भएको छ। मेरो आमा हुनुहुन्छ, हाम्रो सुरभिको आमा, मेरो आमा। त्यसो भए कुराले भाउजूले चिन्नु भएको छ कि छैन? एकचोटि उठेर नमस्कार गर्नु त हाम्रो माइजूले चिन्नुहुन्छ, भाउजूले। उहाँ हुनुहुन्छ हाम्रो तोहन्द कुराकानी। उहाँले छोरी पाएर मलाई भात पकाउने मान्छे मिलिएको छ।